स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता बागमती श्रेष्ठ। आजको कार्यक्रम स्वास्थ्य दर्पणमा नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष र चिकित्सक लगायतसँग गरिएको कुराकानी हेर्दै हुनुहुन्छ। अबको क्रममा बाँकी प्रस्तुति।
आज हामी स्वास्थ्य दर्पणमा गण्डकी प्रदेशका स्वास्थ्यकर्मीहरूका योगदान, अवस्था के छ, समग्र स्वास्थ्य शिक्षा र सेवाको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल औषधि व्यावसायिक सङ्घ गण्डकी प्रदेशका अध्यक्ष कृष्णप्रसाद पाण्डे सर हुनुहुन्छ।
नमस्कार।
त्यस्तै गरी एनसिडी नवलपुरका अध्यक्ष कमल नारायण श्रेष्ठ हुनुहुन्छ।
नमस्कार।
त्यस्तै गरी एनसिडी नवलपुरका कोषाध्यक्ष शङ्कर खराल हुनुहुन्छ र चिकित्सक डाक्टर सूर्यज्योति श्रेष्ठ हुनुहुन्छ।
नमस्कार,
यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अब विषयमा प्रवेश गरौँ। म सबैभन्दा पहिला कृष्ण सरसँग कुराकानीलाई सुरुवात गर्न चाहन्छु।
हजुर
नेपाल औषधि व्यावसायिक सङ्घ गण्डकी प्रदेशको 11वटा जिल्लामा यहाँहरूको कतिवटा शाखा छ र कति सदस्यहरू आबद्ध हुनुहुन्छ?
हजुर। सर्वप्रथम त म औषधि व्यवसाय गण्डकी प्रदेशको तर्फबाट जुन यो स्वास्थ्य दर्पणमा हामीलाई यहाँ केही भनाइ राख्न दिनु, यहाँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई नववर्ष 2078 शुभकामना। जुन हाम्रो यो 11 जिल्ला छ यो प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा, यसमा हाम्रो विधानमा केही कुराहरू उल्लेख छन्। त्यो विधान अनुसार गठन गर्दा हाम्रो 11 जिल्लामा हाम्रो शाखाहरू गठन गर्न सकेका छैनौँ, मनाङ र मुस्ताङमा। तैपनि मनाङलाई हामीले लमजुङसँग र मुस्ताङलाई म्याग्दीसँग जोडेर हामीले 9वटा जिल्लामा शाखा विस्तार गरेका छौँ र हाम्रो एसोसिएट सदस्यहरू करिबन 1000 जना जति हुनुहुन्छ। हजुर हजुर हजुर।
एनसिडीसँग जोडिएको 7वटा प्रदेशमध्ये गण्डकी प्रदेशको संस्थाको लिडरसिप र बिरामीलाई सेवा दिने र संस्थागत विकासमा कस्तो भूमिका देख्नुहुन्छ?
यो भूमिका के छ भने जुनै पनि विषयवस्तुमा जाँदा हामीलाई चाहिँ अवसर चुनौती पक्कै पनि हुन्छन् होइन। तर मैले मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणले जुन संस्थामा म विगत लामो समयदेखि 14-15 वर्षदेखि गण्डकी अञ्चलमा रहेर काम गरिरहँदा र म अहिले नेतृत्वदायी भूमिकामा आउँदा मलाई चुनौती र अवसर बराबर रूपमा लिएको छु। र जुन व्यवसायी साथीहरू र हाम्रो दूर दराजमा सेवा दिइरहेका साथीहरूले जुन हाम्रो सङ्घबाट के आशा गर्नुभएको छ र अहिले नेपाल सरकारले प्राइभेट सेक्टरमा कार्यरत जुन हामी औषधि व्यवसायीहरूलाई जुन खालका सुविधाहरू दिनुपर्ने हो, त्यो सुविधा नदिइरहेको अवस्थामा सरकारसँग एक पाटोले हामी बार्गेनिङको हिसाबले जानुपर्ने छ अनि अर्को पाटोमा व्यवसाय हकितलाई हामी लड्नुपर्ने अवस्था छ र अर्को पाटोमा हामी चाहिँ आम उपभोक्ताको हकको लागि पनि हामी सचेत छौँ। हाम्रो संस्था व्यवसायीको हकित मात्र नभएर उपभोक्ताले गुणस्तरीय असरयुक्त औषधि सर्वसुलभ रूपमा पाउनुपर्छ भन्ने हाम्रो मूल मोटोको साथ पनि हामी अगाडि बढेका छौँ।
धन्यवाद सर। म नवलपुरका अध्यक्षतर्फ आउँछु। कमल सर, जस्तो करिब 3 दशक बढी तपाईँ यो क्षेत्रमा निरन्तर काम गरिरहनु भएको छ, निजामती पछाडि पनि प्राइभेट सेक्टरलाई लिड गरिरहनु भएको छ, यस्तै संस्थालाई पनि नेतृत्वदायक भूमिका खेलिरहनु भएको छ। हाम्रो पेसा कस्तो हो, कसरी बुझ्नु भएको छ यसलाई?
धन्यवाद, धन्यवाद सन्दीप सर। हाम्रो पेसा एउटा साह्रै नै राम्रो पेसा हो। सरसरी हेर्दाखेरि हामी दूरदराजमा गाउँमा जहाँ जनताले सिटामोल पाउँदैनन् त्यो ठाउँमा हामीले जनताका आधारभूत स्वास्थ्य सेवाहरू हामीले पुर्याउँछौँ र उनीहरूले हामीलाई औषधि व्यवसाय मात्रै होइन, एउटा डाक्टरको रूपमा हेर्छन् जनताहरूले।
त्यो ठाउँमा
त्यो ठाउँमा उनीहरूले डाक्टर त वास्तविक डाक्टर भनेको जनताहरूले सायद सुन्ने मात्रै हुन्छन्, देख्न पाउँदैनन्।
अहिले पनि अवस्था यही हो हजुर?
अहिले पनि दूरदराजमा यस्तो छ कतिपय ठाउँमा। र त्यो ठाउँमा हामी औषधि व्यवसायी डाक्टर बन्छौँ र त्यो देख्दा हामीलाई खुसी लाग्छ र हामीले त्यो अनुसार लगभग जनताको स्वास्थ्य सम्बन्धी सेवामा हामी झन्डै उनीहरूको उपचारको लागि 70% जति हामी सेवा दिइरहेका हुन्छौँ।
देश भन्नाले देशको सबै भागमा
सबै भागमा अस्पताल नभएका ठाउँमा अथवा अस्पताल भएका ठाउँमा पनि हामी औषधि व्यवसायहरूले उनीहरूलाई एउटा औषधि व्यवसाय मात्रै नभइकन स्वास्थ्यकर्मी
स्वास्थ्यकर्मीको हिसाबबाट
डाक्टर सबै बनेर उनीहरूलाई।
यहाँको यो 3 दशक बढीको यो समयलाई हेर्दै गर्दाखेरि नेपालको कति सहरमा यहाँले काम गर्नुभयो? सहरभन्दा पनि जिल्ला भनौँ अझै।
मैले नेपालको दुर्गम जिल्लाहरूमा पनि गरेँ। जुम्ला गएर एक वर्ष जुम्ला अस्पतालमा काम गरेँ, अनि पोखरामा काम गरेँ र त्यसपछि गोर्खामा केही समय काम गरेँ र पछि तात्कालीन नवलपरासी जिल्लामा रहेर सरकारी सेवामा काम गरेँ। र 14 वर्ष सरकारी सेवा पश्चात अहिले म अहिले वर्तमान अवस्थामा नवलपुर जिल्लामा एउटा स्वास्थ्य व्यवसाय, औषधि व्यवसाय सँगसँगै अरू चिकित्सा
बिरामीको सेवामा दैनिकी बितिरहेछन्।
सेवामा पनि बाहिरबाट विशेषज्ञ डाक्टरहरू बोलाएर हामीले त्यो सँगसँगै सेवाहरू दिने गरेका छौँ।
तपाईँलाई के लाग्यो? म व्यक्तिगत हिसाबले मैले निजामती भएर जति समय खर्चेँ त्यो प्राइभेट सेक्टरलाई दिएको भएदेखि अझ राम्रो गर्न सक्ने रहेछु भन्ने लाग्छ या ठिकै भन्ने हो?
निश्चित हो, त्यो समय सरकारी सेवामा भन्दा हामी त्यति बेला नै प्राइभेट क्षेत्रमा लागेर गरे भएदेखि जनतालाई अझै बढी सेवा दिन सकिन्थ्यो। त्यो लाग्छ।
धन्यवाद। म शङ्कर खरालतर्फ लाग्छु। तपाईँ एउटा सशक्त एउटा युवा व्यवसायी पनि हुनुहुन्छ। नवलपुर जिल्लाको क्षेत्रगत अवस्थाको विषयमा स्वास्थ्य कर्मीहरूले बिरामीहरूलाई सचेतनाको हिसाबले र क्लिनिकल पाटोबाट गरेका योगदानको विषयमा कसरी हेर्नुहुन्छ? अर्थात् तपाईँहरूका जटिलताहरू पनि के छन् त्यो?
अहिले नवलपरासी अथवा नवलपुरको हकमा गाह्रो अप्ठ्यारो अलिकति विशेषज्ञ सेवाहरूमा अलिकति अप्ठ्यारो छ। क्रिटिकल केसहरूलाई हामीले इन टाइम म्यानेजमेन्ट गर्न अलिकति गाह्रो अवस्था देखिएको छ र गाउँ गाउँबाट हस्पिटलसम्म बिरामी पुर्याइसक्दाखेरि बाटोमै बिरामी हताहत हुने अवस्थासम्म पुग्ने अवस्था देखिएको छ। यी चाहिँ अलिकति नकारात्मक अवस्था हो भने अहिले हामी जुन विशेषज्ञहरूलाई सकेसम्मको सेवा हामी स्थानीय स्तरबाटै उपलब्ध गराउने गरिरहेका छौँ, यसले केही हदसम्म टेवा पुग्दैछ र छिटै नै हामीले त्यो क्षेत्रको योगदानको लागि एउटा विशेषज्ञ अस्पताल सहितको एउटा सोच बनाएका छौँ।
यहाँहरूको टिमबाट आउँदैछ त्यो?
हजुर, हामीहरूकै टिमबाट चाहिँ त्यो हामी सोच बनाइरहेका छौँ। यो विशेषज्ञ अस्पतालले मलाई लाग्छ त्यहाँ चाहिँ एउटा कोसेढुङ्गा साबित हुनेछ जस्तो लाग्छ।
तपाईँहरूको जटिलता चाहिँ के छन्? बिरामीको जटिलता आफ्नो ठाउँमा रहे,
हजुर, हामीहरूको जटिलतामा कस्तो छ भने एकदम निश्चित साधन स्रोतबाट हामीले उपचार गर्नुपर्नेछ र बिरामी अन्तिम अवस्थातिर अथवा एकदम रोगले ग्रसित भएर निको नहुने अवस्थामा अथवा रोग एकदम छिप्पिआएर बल्ल हस्पिटल आउँछ। त्यसले गर्दाखेरि उनीहरूलाई एक त उनीहरूसँग आर्थिकताको कमीले गर्दाखेरि हामी छोटो आर्थिकतामा उनीहरूलाई गुणस्तरीय उपचार गर्नुपर्ने हुँदा ती समस्याहरू कहिलेकाहीँ अलि आर्थिकताको कारण, बिरामीमा हुने आर्थिकताको कारण अथवा अरू प्राविधिक कारणले गर्दा कहिलेकाहीँ सोचे अनुसारको सेवा दिन नसकिएको महसुस चाहिँ हाम्रो अप्ठ्यारोको विषय रह्यो।
प्राविधिक पक्षबाट हेर्दै गर्दा।
हजुर।
धन्यवाद छ। म डाक्टर सूर्यज्योति श्रेष्ठतर्फ लाग्छु। तपाईँ नवलपरासीमै जन्मनुभयो। हामीले यो कार्यक्रम निर्माण गर्ने क्रममा नवलपरासीमा गरेको हिसाबले गर्दाखेरि बढी त्यहाँको विषय नै आइराखेका छन्। एउटा सर्जनले गण्डकी प्रदेशको स्वास्थ्य सेवा दिने सवालमा विज्ञहरूको अवस्था, स्पेसली सर्जनहरूले कसरी सेवा दिइरहनु भएको छ, जनशक्तिसँग जोडेका विषय, बिरामीले सेवा दिँदा दिएका लेभलका कुराहरू कसरी हेर्नुभएको छ?
धन्यवाद सञ्जय सर। अब गण्डकी प्रदेशको हकमा कुरा गर्दाखेरि चाहिँ हाम्रो तल्लो बेल्ट र माथिल्लो बेल्ट भन्ने कुरा हुन्छ। अब तल्लो बेल्टमा हामी दाउन्नेबाट वर छौँ, यो पुलदेखि पारी नारायणीको जिल्लाको कुरा गर्दा र चाहिँ प्रदेशकै कुरा गर्दा पनि दाउन्नेभन्दा वारी नै छौँ तल्लो बेल्ट, होइन।
जिल्लाको कुरा गर्दा।
अब हाम्रो सर्जरी विभागको हिसाबले हेर्दाखेरि चाहिँ कुनै पनि अपरेसनहरू हुने भनेको कि त हाम्रो जिल्लाको मान्छेहरू कि बुटोल जानु पर्यो कि तपाईँको चितवन आउनु पर्यो र समग्र हाम्रो प्रदेशको मान्छेहरू कि पोखरा जानु पर्यो, होइन। यो जुन जटिल शल्यक्रिया मात्रै नभएर सामान्य शल्यक्रियाको लागि पनि हामी कि चितवन कि बुटोल कि पोखरा नै धाउनुपर्ने अवस्था छ। अब यसमा म आफै एउटा सर्जन र मेरो घरदेखि लिएर मेरो सबै वासस्थान नै नवलपुर जिल्ला र चाहिँ यो 4 नम्बर प्रदेश भएको नाताले अब हामीले हाम्रो हिसाबबाट ल अब अपरेसन सुरु गरौँ न त, अथवा हाम्रै ठाउँको हाम्रै प्रदेशको मान्छेलाई त्यहीँ नै एउटा चाहिँ सुविधा दिउँ न त, त्यहीँ अपरेसन गरौँ भनेर हामीले केही थालनी पनि गर्ने कोसिस गऱ्यौँ। तर अपरेसन भनेको र यो शल्यक्रिया भनेको यस्तो विषय हो कि म एक्लैले चाहेर पनि हुँदैन है, टिम चाहियो त्यसको लागि।
टिम चाहियो।
यो अपरेसन गर्नु मात्रै ठुलो कुरा भएन, अपरेसन अगाडिको तयारी गर्ने चाहिँ एउटा टिम चाहियो र चाहिँ अपरेसन गर्नु त अगाडि तयारी गर्नको लागि औजारदेखि लिएर प्राविधिक कुराहरू हुन्छन् होइन, जाँचहरू गर्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहियो। र चाहिँ अपरेसन गरिसकेपछि दिनुपर्ने जुन केयर हुन्छ, पोस्ट अपरेटिभ केयर भन्छौँ, त्यसको लागि पनि दक्ष जनशक्ति, दक्ष र चाहिँ सुलभ यो हाम्रो प्राविधिकहरू र चाहिँ हाम्रो इक्विपमेन्टहरूको चाहिँ कुरा रहन्छ। यी सारा कुराले गर्दा हामीलाई छेकबार छ। र चाहिँ अघि शङ्कर सरले भन्नुभयो जस्तै हामी सबैजना एउटा मिलेर चाहिँ विशेषज्ञ अस्पतालको लागि हामीले एउटा कन्सेप्ट ल्याइरहेछौँ काउसतीमा र चाहिँ त्यही कन्सेप्ट अनुसार जो त्यहाँको मान्छेलाई मात्र नभएर अन्यत्र प्रदेशको मान्छेलाई पनि बिरामीहरूलाई चाहिँ हामीले सेवा दिने हेतुले त्यो एउटा प्लान गरिरहेछौँ। अहिलेको अवस्थामा भन्ने हो भने हामी चाहे 4 नम्बर प्रदेशको तल्लो बेल्ट होस् चाहे माथिल्लो बेल्ट होस्, शल्यक्रियाको हिसाबले चाहिँ हामी आफ्नै प्रदेशमा जानुपर्ने ठाउँ भनेको एउटा जान मिल्ने ठाउँ भनेको पोखरा मात्रै छ।
बाहेक हामी दायाँ बायाँ अनुकूल अनुसार लाग्नुपर्ने स्थिति छ।
कि काठमाडौँ जानु पर्यो होइन, भन्नको मतलब पोखरा हाम्रो प्रदेशभित्र पर्ने एउटा सेन्टर भयो जहाँ चाहिँ जटिल शल्यक्रिया पनि सम्भव छ अहिलेको अवस्थामा र चाहिँ मेन पावर पनि हुनुहुन्छ, दक्ष जनशक्तिहरू पनि हुनुहुन्छ र प्राविधिक पनि हिसाबले हामीलाई सहयोग पुग्छ। तर चाहिँ अब 4 नम्बर प्रदेशमा पोखरा बाहेक अन्यत्र हामी शल्यक्रिया गर्न जानु पर्यो, अन्य ठाउँ खोज्नु पर्यो, प्रदेशभित्रै खोजौँ है त, हामी खोजी खोजी गरौँ भन्ने ठाउँ छैन।
सामान्यतया सर्जरीहरू त देखिन्छन्, तर यहाँले भने जस्तै अहिले सबै खालको सर्जरीको अवस्था छैन।
होइन, यस्तो छ सन्दीप सर, अब शल्यक्रियालाई कसरी बुझ्ने भन्ने कुरा हो होइन। अब शल्यक्रिया गरे त तपाईँको चाहिँ जहाँ पनि हुन्छ, यही सुनिन्छ हामीले त्रिवेणी पारी भैँसोलोटनमा खाटमा सुताएर नै अपरेसन गर्छन्, तर के गर्छन् कसो गर्छन् अभाव छ, अभाव छ।
त्यो खालको टिम र सेटअपको अभाव छ, जनशक्तिको अभाव छ। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम स्वास्थ्य दर्पण हेर्दै हुनुहुन्छ। आजको कार्यक्रम स्वास्थ्य दर्पणमा गण्डकी प्रदेशको स्वास्थ्य, शिक्षा र सेवासँग सम्बन्धित रहेर गरिएको कुराकानी हेर्दै हुनुहुन्छ। बाँकी प्रस्तुति अब पुनः सन्दीप कुमार श्रेष्ठको साथमा।
म कमल सरसँग यो विषयलाई जोड्न चाहेँ। तपाईँहरू त्यो बेलामा जुम्लामा गएर उपचार गर्नुभयो। जुम्लामा 2072 सालमा पनि हामी स्वास्थ्य दर्पण कार्यक्रम निर्माण गर्न जाँदै गर्दाखेरि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले केही सेवाहरू सुरु गरिराखेको थियो। जुन सर्जरीको कुरा डाक्टर साहबले भने चाहिँ सीमित स्रोत साधनमा जनशक्तिको अभावमा काम सुरु भएको थियो, अहिले धेरै अगाडि बढिसकेको छ जुम्लाको विषय कुरा।
हजुर
त्यति बेला जुम्लादेखि समग्र पोखरादेखि लिएर तपाईँले जति जिल्लाको नाम लिनुभयो नि गोर्खाको अवस्था के थियो?
हजुर, धन्यवाद सन्दीप सर।
सर्जरी भन्ने शब्द आउँथ्यो कि आउँदैन थियो?
त्यति बेला जुम्लामा म 40-41 सालमा काम गरेँ। त्यति बेला सर्जरी भनेर खालि सुन्नमा मात्रै आउँथ्यो, व्यवहारमा आउँदैन थियो। सर्जरी भनेको हामीले माइनर अब एब्सेसहरू, पिलोहरू चिल्ने काम गर्थ्यौँ।
लाई सर्जरी भन्नु खोज्थ्यो
सर्जरी भनेको त्यही नै थियो जुम्लामा। र पोखरामा पनि मैले काम गरेँ। पोखरामा त्यति बेला एकजना मात्रै विशेषज्ञ डाक्टर एमडी हुनुहुन्थ्यो, जनरल सर्जन, र सबै सर्जरी उहाँले गर्नुहुन्थ्यो।
उहाँले गर्नु। अझै खुलेर बताउन यो, किनभने दर्शकहरूलाई जान्न पनि जरुरी छ, नयाँ पुस्ताका स्वास्थ्यकर्मीहरू चिकित्सकले नि कुरा जान्न जरुरी छ, मिडियामा यो कुरा ल्याउन पनि जरुरी लाग्छ।
हजुर हजुर हजुर
तपाईँले त्यो त्यति धेरै दशकलाई बिताउँदै गर्दाखेरि त्यति बेला चलेका डाक्टर साहबहरू, कन्ट्रिब्युट गरेका डाक्टर साहबहरू अहिले सक्रिय हुनुहुन्छ आफ्नो पेसामा?
हजुर। त्यति बेला हुनुहुन्छ।
याद छ हजुरलाई? अथवा को को डाक्टर साहबसँग काम गर्नु हो तपाईँले?
मैले डाक्टर ऋषिकुमार काफ्लेसँग गरेँ त्यति बेला, डाक्टर बुद्धिकुमार थापासँग गरेँ,
हजुर हजुर।
डाक्टर ऋषिकुमार काफ्लेसँग गरेँ। उहाँहरू त्यतिखेर डाक्टर ऋषिकुमार काफ्ले मेडिकल अफिसर मात्रै हुनुहुन्थ्यो, विशेषज्ञ हुनुहुन्थेन। र विशेषज्ञको रूपमा डाक्टर केशवदास जोशी सर्जन हुनुहुन्थ्यो र उहाँले खुट्टादेखि टाउकोसम्मको सर्जरी सबै उहाँले नै गर्नुहुन्थ्यो।
एक्लै टिम कस्तो हुन्थ्यो उहाँको त्यति बेला?
टिममा भन्नुपर्दाखेरि त्यतिखेर एनेस्थेसियाको कोही पनि हुँदैन थियो।
डाक्टर साहबले एनेस्थेसिया हामीले दिन्थ्यौँ। एनेस्थेसिया
तपाईँहरूले ट्रेनिङ लिनुहुन्थ्यो?
ट्रेनिङ होइन, इथर ग्यास हुन्थ्यो, इथर ग्यास समातेर समातेर बसेका ल तिमीहरू भन्नुहुन्थ्यो। अनि हामीले इथर ग्यास सुँघाएर समातेर बस्थ्यौँ। अनि साथीलाई प्रेसर हेर्न लगाउनुहुन्थ्यो, अरू साधन केही पनि हुँदैन थियो। एकातिर प्रेसर हेर्थ्यौँ, हामी इथर ग्यास समातेर बस्थ्यौँ। अनि जबसम्म सकिँदैन अपरेसन तपाईँ इथर ग्यास मास्क चाहिँ मुखमा समातेर बस्ने। उहाँको असिस्टेन्टहरू अब डाक्टरमा त खासै अरू कोही हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो, अरू नर्सिङ स्टाफहरू हामीहरू हुन्थ्यौँ।
अहिले फर्केर यो अवस्थालाई हेर्दै गर्दाखेरि कस्तो लाग्छ?
अहिलेको अवस्था हेर्दाखेरि त त्यो अवस्था र अहिलेको अवस्था त आकाश जमिनको तुलना गर्नै सकिँदैन। धेरै अहिले त एडभान्स, यति एडभान्स भइसक्यो होइन। अहिले त एउटा टिममा डाक्टरको टिम 8-10 जनाको हुन्छ, एउटा जम्मा केवल एकजना सर्जनले मात्रै, अरू उहाँ असिस्टेन्टहरू कोही हुन्थ्यो। त्यति बेला पोखरामा विशेषज्ञ भनेको उहाँ मात्रै हुनुहुन्थ्यो, सबै गर्नुपर्ने, अरू कुनै पनि विशेषज्ञ हुनुहुन्थेन।
सबै गर्नुपर्ने, त्यो पनि यस्तो खालको टेक्निकल्ली है।
जम्मा विशेषज्ञ भनेको एकजना सर्जन मात्रै हुनुहुन्थ्यो, अरू सबै उहाँले गर्नु।
ठिक छ, म कृष्ण सरतर्फ आउँछु।
हजुर
तपाईँलाई मैले गण्डकी प्रदेशको अध्यक्षको हिसाबले मात्रै एनसिडीको विषयमा उत्थान गर्न चाहँदिनँ। तपाईँ एउटा सशक्त युवा पनि हो, तपाईँको दायित्व स्वास्थ्य क्षेत्रको समग्र समृद्धिको विषयमा जोडिन्छ र आज प्रदेशको राजधानीको एरियामा यहाँहरूको बसाइ भएको कारणले गर्दाखेरि कमल सरले भने जस्तै अब हाम्रो स्वास्थ्यकर्मीको हिजोको रोलदेखि आजको रोल उत्तिकै सन्तुलित छ।
हजुर।
यसलाई अझ सन्तुलित रूपमा लानको लागि नीति नियमका कुराहरू छन्, टिमवर्कका कुराहरू छन्, प्राइभेट सरकारीका कुराहरू छन्, यसलाई कसरी अगाडि बढाउन जरुरी होला?
आज मलाई यहाँ हाम्रो आदरणीय अध्यक्षज्यूले भन्दाखेरि अलिकति भक्कानो छुटेर आयो, किनभने हामी औषधि व्यवसायी जसले अहिले यो हाम्रो आम जनसमुदाय, हुन त मैले तपाईँलाई भन्न चाहन्न, आम हाम्रो सञ्चार माध्यम धेरै तिरबाट अहिले के छ भने औषधि व्यवसायी स्वास्थ्य कर्मीहरू नाफामुखरी मात्रै हुन्, यिनीहरूले चिल्ला गाडी चढ्ने, पैसा कमाउने, औषधि बेच्ने मात्रै गर्छन् भन्ने हाम्रो जुन एउटा जनमानसमा एउटा छ नि भनाइ, त्यसलाई हाम्रो आदरणीय अध्यक्षज्यूको यो भोगाइले सायद सबैले बुझ्नुभयो होला हामी कुन लेभलबाट हामी औषधि व्यवसाय गर्दै आएका छौँ र स्वास्थ्यकर्मी छौँ। दूरदराज जुम्लादेखि गोर्खादेखि हुँदै पोखरादेखि हुँदै उहाँ अहिले नवलपुरमा आउनुभयो। यो जीवनको उत्तरार्धमा पनि उहाँ अहिले सेवा गर्दै हुनुहुन्छ। उहाँ जस्ता रेस्पेक्टेड पर्सनहरू हामी औषधि व्यवसाय हौँ र हाम्रो यो देशको स्वास्थ्य नीति र स्वास्थ्य अवस्था सुधार्न हाम्रो औषधि व्यवसायको ठुलो भूमिका छ। यसलाई भूमिकालाई अब हामीलाई निरुत्साहित होइन, सरकारले उत्साहित गर्नुपर्छ व्यवसायहरूलाई। हामी व्यवसायी नभएर सेवामुखी व्यवसाय हो र हाम्रो व्यवसायीहरू मैले हजुरलाई भनिसकेँ, जनताको र उपभोक्ताको हकहितको लागि पनि हामी सचेत छौँ। त्यस कारणले गर्दा जुन सरकारी स्तरमा हुने स्वास्थ्यकर्मीहरू, व्यवसायी स्वास्थ्यकर्मीहरू र त्यहाँ सरकारी निकायमा हुने फार्मेसीका सञ्चालकहरू जुन सुविधाहरू पाउनु भएको छ, इभन अहिले तपाईँले देख्नु भएको छ कोभिड-19को क्रममा हाम्रा निजी क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मीहरूले कुनै खालको सुविधाहरू पाउनु भएको छैन। र हाम्रा साथीहरू तपाईँको यही नवलपुर शाखाका अध्यक्षज्यू पनि कति दिन अस्पताल बस्नुभयो, कति जिल्लाका साथीहरूले मृत्यु पनि भोग्नुभयो। ती स्वास्थ्यकर्मीको विषयमा सरकारले किन बोल्न सकेको छैन? विभिन्न तालिमहरू हुन्छन् तपाईँ।
जस्तै यसमा समराइज गरौँ पाण्डे सर, जस्तो अब हामीले प्रदेश स्तरीय यो सङ्गठनले मात्र नभइकन तपाईँ हामी जस्तो स्वास्थ्य क्षेत्रमा लागेका चाहिँ नेतृत्वकर्ताहरूले समग्र विकासको लागि कहाँबाट कसरी पहल गर्न सकिन्छ, व्यक्तिगत हिसाबले कसरी गर्न सकिन्छ, सङ्गठनिक हिसाबबाट कसरी लान सकिन्छ?
हजुर हजुर। हामीले साङ्गठनिक हिसाबले भन्दा सबभन्दा पहिला हामीले हाम्रो सदस्यहरूलाई विस्तार गर्ने, उहाँहरूलाई वृद्धि विकासको तालिमहरू हामीले सञ्चालन गर्ने र त्यो तालिम सञ्चालन गर्नलाई सरकारसँग सकारात्मक पहल गर्ने र जनस्वास्थ्य निर्देशालय जहाँ छ स्वास्थ्य निर्देशालय, त्यो निर्देशालयले जसरी चाहिँ मैले हजुरलाई भनिसकेँ, जसरी हेल्थ पोस्ट लेभलमा अस्पतालमा तालिमहरू चलाउँछ, त्यो हाम्रो निजी क्षेत्रका प्रत्येक जिल्लाका अध्यक्षहरू सम्पर्क गरेर प्रत्येक जिल्लामा जिल्लावारी रूपले तालिमहरू चलाउने र सम्पूर्ण व्यवसायहरू यो औषधि व्यवसायमा गोलबद्ध हुने, जसले गर्दा औषधि व्यवसाय एक ढिक्का हुन्छ, एकताबद्ध हुन्छ। यसरी गयौँ भने सरकारसँग हातैमालो गर्दै पिपिई मोडलले हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
शङ्कर खरालज्यू, जस्तो स्वास्थ्यकर्मीले बिरामीलाई आफ्नो विज्ञताको हिसाबले, अनुभवको हिसाबले चेक जाँच गरेर आफ्नो जनशक्ति जति छ त्यसको प्रयोग गरेर बिरामीलाई औषधि दिएर पठाउनु मात्रै दायित्व हो जस्तो लाग्छ या त्योभित्र पनि हाम्रो भूमिका अझ बाँकी रहन्छ?
हजुर, यसो छ, अब हामी औषधिको बिरामी आउँछ, झोलामा औषधि दिएर पठाउनु मात्रै हाम्रो दायित्व होइन। उसलाई हामी त अझै प्रमोट के गर्छौँ भने ऊ बिरामी नै नहोस्, उसको स्वस्थ खानपान, स्वस्थ आचरणहरूले गर्दा ऊ रोग नै नलागोस् र यदि लागिहाल्यो भने पनि हाम्रो राइट टाइम रिफर पनि हाम्रो एउटा उपचारमा पर्छ। हामीले सही बिरामीलाई सही विशेषज्ञसँग समयमा पठाउन सक्यौँ भने पनि हामी एउटा भनौँ न हाम्रो दायित्व पुरा हुन्छ जस्तो लाग्छ। र साथसाथमा उसलाई उचित सरसल्लाह, उसको कहाँनिर उसको स्वास्थ्यमा कति कमजोरीहरू आएको छ, के कारणले गर्दा समस्याहरू देखिएको छ, ती कुराहरूलाई पहिचान गरेर त्यसैको आधारमा हामीले उसलाई गुड एडभाइस, गुड काउन्सिलिङ गरेर उसलाई कहीँ पठाउनु पर्ने छ भने पठाउने, अथवा हामीले औषधि दिएर पठाउनु पर्ने छ भने औषधि दिने, सरसल्लाह मात्रै दिएर पठाउनु छ भने सरसल्लाह मात्रै दिएर पठाउने। यो होइन कि हामीले बिरामीलाई उचित उपचार गऱ्यौँ भने थोरै धेरै बिरामीको सङ्ख्याहरू बढ्दै जान्छ। आखिर हामी एउटा बिरामीबाट हामी प्रशस्तै कमाउँला अथवा धेरै एकदम व्यापार गरौँला, परिवार पालौँला भन्ने हाम्रो सोच हुँदैन। मिडियामा कहिलेकाहीँ अलिकति कहिलेकाहीँ कुनै मिडियाले त्यही कुराहरूलाई पनि अलि उठान होइन रहिराखेको हुन्छ, किनकि कहिलेकाहीँ स्वास्थ्यकर्मीहरू चाहिँ अलि तारोमा पर्ने
मिडियासँग यहाँहरूको गुनासो रहिराखेको छ, के लाग्छ मिडियाले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँहरूको तहमा?
यस्तो छ। कहिले पनि एकपक्षीय रूपमा समाचार चाहिँ नलेखोस्, मलाई चाहिँ आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँलाई लागेको के हो, यो चाहिँ गर्दै हुन्थ्यो भन्ने लागेको के छन् त्यस्तो?
सबभन्दा समस्या चाहिँ के छ भने पत्रकारिताभित्र पनि स्वास्थ्य पत्रकारिता छैन। मैले धेरै मिडियाहरूमा चाहिँ स्वास्थ्य पत्रकारहरू चाहिँ देख्दिनँ, तर उहाँहरूले चाहिँ सम्पूर्ण स्वास्थ्य कार्यक्रमहरू चलाइराख्नु भएको देख्छु। त्यो चाहिँ उहाँहरूले किनकि त्यो स्वास्थ्यका भाषाहरू, अप्ठ्याराहरू, परिस्थितिहरू उहाँहरूले बुझ्नुहुन्न र नबुझिकन चाहिँ रिपोर्टिङ गर्नुहुन्छ। अनि त्यसमा पनि रिपोर्टिङ प्राय वान साइडेड देख्छु।
त्यसको अर्थ र एङ्गल फरक हुन्छ भन्ने यहाँको कुरा
हो, अर्थ र एङ्गल फरक हुन्छ र प्राय वान साइडेड रिपोर्टिङ हुन्छ। कुनै बिरामीले केही भन्यो भने ऊ बिरामीको मात्रै शब्द सुन्ने र स्वास्थ्य संस्थाको पक्षको के हो त निर्णय सन्तुलित देखिएको छैन, ती कुराहरू छ।
सन्तुलित भएन भन्ने कुरा। धन्यवाद छ शङ्करज्यू।
धन्यवाद।
दर्शकवृन्द, हामी आज गण्डकी प्रदेश स्तरीय कार्यक्रम निर्माण गरिराखेका छौँ। समग्र स्वास्थ्यकर्मीले स्वास्थ्य क्षेत्रमा खेल्नुभएको भूमिका लगायतका विषयलाई जोड्ने प्रयास गरेका छौँ। डाक्टर सूर्यज्योति श्रेष्ठज्यू, जस्तो एउटा क्लिनिकबाट शङ्कर सरले भने जस्तै बिरामीलाई रिफर गर्न पर्यो भने डाक्टर र स्वास्थ्यकर्मी बिचको अर्थात् हस्पिटल र मेडिकल बिचको सम्बन्ध कस्तो हुनुपर्छ?
धन्यवाद सरोजजी। अब यस्तो छ, रिफर गर्नलाई सम्बन्ध कस्तो हुनुपर्छ भन्दा पनि एउटा हिसाबले पहिला के बुझ्नुपर्छ भने
व्यक्तिगत चिन्जानको हिसाबले हुन्छ अर्थात् त्यहाँ क्लिनिकल कुराहरू पनि रहन्छ?
होइन, म त्यही कुरामा आउँदैछु। अब सबभन्दा पहिला त हामीले स्वास्थ्यकर्मीहरू जो अघि सरहरूले भन्नुभयो जस्तै जो गाउँ दराजमा बसेर काम गर्नुभएको छ उहाँहरूलाई मैले अहिले मात्र होइन पहिलेदेखि नै ठुलो सम्मान गर्छु होइन। एउटा के हिसाबले भने जति बेला हाम्रो सरकारले हेल्थ सिस्टम पुर्याउन सकेको थिएन त्यो बेलामा उहाँहरूले सिटामोल भए पनि खुवाएर चाहिँ मान्छेलाई त्यतिखेरदेखि उपचार गर्नुभयो। र अहिलेको अवस्थामा पनि अहिले नै सरकारले चाहिँ पहुँच बढ्दै गयो होइन, डाक्टरहरू बन्दै गयो, अन्य स्वास्थ्य कर्मीहरू बन्दै गयो, दक्ष जनशक्ति जति बन्दै गयो त्यति मान्छेहरू ठाउँ ठाउँमा पुगेर अस्पतालहरू बन्न थाले, जिल्ला अस्पताल बन्न थाले, पिएचसी बन्न थाले, पिएचसीको सङ्ख्या बढ्यो। तर आजभन्दा 10 वर्ष मात्रै अगाडिको पनि तपाईँ हेर्नुहुन्छ भने हामी डाक्टरहरू लोकसेवामा जान रुचाउँदैनथ्यौँ। लोकसेवामा जाने भनेको गाउँमा जानु थियो होइन, त्यो अवस्था थियो। त्यो अवस्थामा पनि
गाउँमा जानु मात्रै थियो कि आर्थिक हिसाबले राम्रो हुँदैन भन्ने पनि थियो?
ओ त्यही नै भन्नुहोस्, बुझ्नुहोस् न होइन, हरेक हिसाबले, किन भन्दा आर्थिक हिसाबले मात्रै नभएर परिवारसँग टाढा बस्नु थियो होइन, र चाहिँ अन्य अब अगाडि पढ्नको लागि बढ्नको लागि ठाउँमा बसेपछि साथीहरूसँग कन्भर्सेसन हुन्थ्यो होइन, कम्युनिकेसन हुन्थ्यो। त्यो भएपछि अगाडि पढ्नको लागि जस्तै एमडीको तयारीको लागि कसरी पढ्ने के पढ्ने भन्ने कुराहरू हुन्थे आदि इत्यादि सबै पक्षले गर्दाखेरि गाउँमा जान रुचाइ।
अहिले के आकर्षण छ भन्न खोज्नु भएको यहाँले?
अहिले चाहिँ आकर्षण सरकारले कसरी बनाइदियो भने यसको लागि म धन्यवाद पनि भन्न चाहन्छु सरकारलाई। चाहिँ जो गाउँमा गएर काम गर्नुभएको छ मेडिकल अफिसरहरू, उहाँहरूले 2 वर्ष काम गरिसकेपछि उहाँहरूलाई पोइन्ट पाउने सिस्टम बनेको छ। त्यो भइसकेपछि अहिले चुनौती भनेकै एमबिबिएस पछि एमडी कसले छिटो गर्यो अथवा कहिले गर्ने भन्ने कुरा हो। अब त्यो पोइन्ट पाइसकेर चाहिँ एमडी गर्न अन्य जेनरललाई भन्दा सजिलो भइसकेपछि सरकारी सेवामा चाहिँ आकर्षण बढेकै हो। तर अब अघि हजुरले भन्नुभयो जस्तै अब डाक्टर अथवा अस्पताल र मेडिकल अथवा डाक्टर र चाहिँ तपाईँको स्वास्थ्यकर्मीसँग चाहिँ सम्बन्ध कस्तो हुनुपर्छ भन्दाखेरि जहिले पनि सुमधुर हुनुपर्छ जस्तो लाग्छ मलाई। मेरो मात्रै नभएर हरेकजनाको होइन, मेरो पनि कतिजनासँग पहुँच छैन।
त्यसमा व्यावसायिक हिसाबले पनि जोडिनुपर्छ भन्ने लाग्छ लाग्दैन यहाँलाई?
अनि किन म भन्दैछु, किन त भन्दाखेरि जस्तो मानौँ कुनै एउटा चाहिँ आन्द्राको प्वाल परेर आउनुभयो कोही होइन भने हामीले यहाँ अपरेसन गर्छौँ। तर त्यो पठाउने अथवा जहाँबाट आउनुभयो त्यो स्वास्थ्यकर्मीलाई पनि उत्सुकता रहिरहेको छ कि होइन, मेरो बिरामीलाई के भयो होला, कस्तो भयो होला। हामीले सोच्छौँ कि स्वास्थ्यकर्मीलाई केही पनि उत्सुकता हुँदैन, के हुँदैन भने जनमानसमा छ नि, त्यो होइन, उहाँहरूलाई नै उत्सुकता भइरहेको छ। एउटा हरेक रिलेसनको हिसाबले मात्र नभइकन चाहिँ उहाँलाई यो स्वास्थ्यकर्मीहरूलाई चाहिँ मेरो बिरामी कस्तो भयो होला।
दर्शकबिन, कार्यक्रम स्वास्थ्य दर्पणमा नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष र चिकित्सक लगायतसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दै हामी पुनः अर्को साता यो कार्यक्रम स्वास्थ्य दर्पण लिएर उपस्थित हुने नै छौँ। तबसम्मका निम्ति हाम्रो स्वास्थ्य दर्पण सम्पूर्ण युनिट र हामी कार्यक्रम प्रस्तुता द्वय सन्दीप कुमार श्रेष्ठ र म बागमती श्रेष्ठलाई आज्ञा दिनुहोस्। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।